साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सो सधैँ जस्तो केही नयाँ नौलो भिडियो लिएर म फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छु भन्नुपर्छ। सो धेरै दिनको ग्यापिङ भयो, भिडियो बनाउने अब टाइमै मिलिरहेको छैन, त्यस्तै भइरहेको छ। त्यसैले गर्दाखेरि लगभग 8-10 दिनै भयो भिडियो पनि नआएको। सो आज चाहिँ अब सानो त्यस्तै खालको भिडियो चाहिँ लिएर आइएको छ। म यतिखेर यहाँ चाहिँ मिरेमा रोडिङमा छैन गाडी चाहिँ, तर बाहिरै छ। गाडी बनाउँदैछौँ हामी। सानो अलिकति मेरो गाडीमा फल्ट आएको कारणले गर्दाखेरि गाडी बनाउन आएको छु, तर माल पनि खासै त्यस्तो निक्लेको छैन। गाडीहरू यहाँको तमाम म गाडीहरू देखाउँछु। सबै गाडीहरू चाहिँ अब यत्तिकै अब माल कुरेर बसिरहेको अवस्था पनि छ। खासै माल पनि निक्लेको छैन, अब सबै गाडी बनाउँदै पनि छ। सो आज अलिकति त्यस्तै छ, सबै साथीभाइहरू जमघट भएर चाहिँ सानो एउटा भिडियो बनाउँदैछौँ। सो सबैजनाले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला र जति पनि साथीहरू नयाँ हुनुहुन्छ, सो साथीहरूले चाहिँ सब्सक्राइब पनि गर्न नभुल्नु होला र छेउमा भएको बेल आइकनलाई पनि बजाइदिनु होला। भन्दै म चाहिँ अब हाम्रो भिडियो सुरु गर्न जाँदैछु। आज अलिकति खाना पकाएको भिडियो पनि रहेको छ। लगभग हामी तिनजना, तिन चारवटा गाडी भएछ एकै ठाउँमा। अनि मिस्त्रीहरू पनि भाइहरू, हाम्रो सन्तोष भाइहरू लगायत सबैजना मिलेर चाहिँ हामी एकै ठाउँमा खाना मेस सुचारू गर्न जाँदैछौँ। सो रमाइलो आजको इन्टरटेनमेन्ट अनि अलिकति यहाँको बसाइको भिडियो चाहिँ रहनेछ। सबैजनाले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनु होला भन्दै भिडियोलाई चाहिँ म अगाडि गर्न जाँदैछु। सो let's go video है त। सो आज चाहिँ हामी ज्यामिरेमा सबै गाडीहरू यहाँ बनाउँदैछन्। कोही गाडी, मेरो गाडी पनि अलिअलि त्यो मुक्कीको काम थियो। सो हामी अब चार पाँचवटा गाडी मिलेर चाहिँ यहाँ खानपिन एकै ठाउँमा मेस हाम्रो यहाँ सञ्चालन भइसकेको छ। अब भाइहरूले चाहिँ बनाउँदैछन्। हाम्रो विशेष गरी चाहिँ हाम्रो छोटा भाइ सन्तोष भाइको चाहिँ यहाँनिर एकदम कुकिङ दमदार तरिकाले चाहिँ भइरहेको छ। के छ भाइ राजा, के बन्दैछ हाम्रो बताइदेऊ त। अस्ट्रिचको मासु होइन यो?
अस्ट्रिचको हो, अस्ट्रिचको।
बबाल, बबाल, बबाल। यहाँ लगभग हाम्रो पाँचवटा गाडीको चाहिँ यहाँ मेस। ओ दाजु, के छ? ओहो नि, कहिले हो सवार हामी?
आजै हो।
हो र, जाडो मौसममा आज होइन? के को मासु रे दाइ?
अस्तिको।
ए, अस्तिको त बासी हुन्छ क्या दाइ? सो हाम्रो सबै भइरहेको छ। आज अब धेरै समयपछि चाहिँ यो हाम्रो धेरैजना।
त्यो बसेको कि उभिएको? बसेको।
होइन, सजिलो, एकदम सजिलो। देखाइदेऊ न, उठेर बस, यो बसेको, यो उठेको भनेर क्या। अनि सो हाम्रो बन्दैछ अब तरकारी यता बन्दैछ। अनि मासु त्यति हो? ल भइसक्यो गरौँ। कति किलो ल्याएको र? कतिजनाको खासमा हाम्रो? आठजनालाई 1 किलो हो जम्मा? त्यो कोप चाहिँ हाने केटाले चाहिँ। ल, ल, ल। म पनि सायद यहाँ अब खाना खाएर चाहिँ बुटवलतिर जानुपर्ने छ। सो यस्तै छ, माल खासै निक्लेको अवस्था छैन। सबै गाडीहरू अलिअलि बनाउनु पनि भएको कारणले गर्दाखेरि आइएको छ। बसिँदाखेरि सबैजना मिलेर चाहिँ हाम्रो 8606 भाइको गाडी। सो मेरो गाडी चाहिँ उतातिर अगाडितिर छ, 21 मोडल गाडी हो, तर 24मा निक्लिएको गाडी है यो। यति छ हाम्रो जगत दाईको गाडी यता बनिरहेको छ। सो यहाँ जगत दाईले चाहिँ हाम्रो अब हर्नको मोडिफाई भइरहेको छ। पुरानो पाइप कति मिटरको रहेछ, कति फुटको रहेछ यो? 30। अनि त्यो 30 फुटै चेन्ज गरेर फेरि 30 फुट हाल्न नि। सो यता भइसकेको छ यी मोडिफाईको कामहरू। सो हाम्रो बाबु लालजीले चाहिँ हर्न मोडिफाई गर्दैछन्। हाम्रो जगत दाईको गाडी हो। जगत दाई, के छ? के हुँदैछ आज यहाँ हाम्रो गाडीको यार? ओहो, के छ?
छ नि हजुर।
अनि कहिले हो त सवार?
नेपालमै जाला जस्तो छ जिन्दगी।
कहाँ फाल्ने हो र? हाँ?
युरोप सिरोप गएर मस्तले हिउँ गाड हुम्ला भनेको।
हो र? हत्तेरिका, त्यस्तो जहाँ जन्म्यो त्यही नै हुनुपर्छ। सो यस्तै छ, सबैजना साथीभाइहरू एकै ठाउँमा भेट भइएको छ। सो म पनि आज अलिकति चिसो मौसम, हिजो बाल काटेको थियो, हिजो बिहान मात्रै म घरबाट चाहिँ गाडी अलिअलि बनाउनु पर्ने थियो, त्यो खोल्दाखेरि त्यही नै हो गाडीको कामहरू। सानो काम भनेर आयो, त्यो धेरै कामहरू देखिन्छ। अब कबाडबाट ल्याउने के गर्ने भन्ने कुरो भइरहेको छ। यहाँनिर पहिला खाना चाहिँ खानु पऱ्यो, त्यसपछि अरू कामहरू। सन्तोष भाइ हेलो हान्दैन, सक्दैन नि फेरि होइन? कस्तो टुरा जस्तो दिएको दाइ यार, कस किन र यस्तो बहुत टेन्सन लगाएर अनि बिहान बिहान प्रेम दाइलाई फेरि के सुनाउनु गएको त। सो हाम्रो खानपिनको कार्यक्रम चाहिँ अब सुरु भइसकेको छ। ओ हो, मेरो लागि हो, ल ठिक छ। ओहो नि, बस्नु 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 न, म सानो मान्छेलाई उठाइदिन्छु क्या भनेको। खाऊँ न त अलिकति थोत्रो यसो बाँडी छुडी नानी।
म त फिल्म हेरेर बस्छु
किन
तपाईँले खाना नखाने?
म भात खाएर आएको।
के हो भेराइटी?
अनि फेरि यो तरकारी को खाने त नि फेरि?
यहाँ त 8जना हो त, म पनि त्यतै आउनु पर्ने भयो यार। पानी एकको बोतल एउटा मात्रै रहेछ कि
पानी ल्याइदिनु वाटरफलकै पानी लिनु।
आइरह त।
ए कार्टुन मिनी वाटर लिएर आऊ न यार।
झिल्के ड्राइभर नक्कले खलासी आउँछ मजा ट्रकमा चढासी होइन।
फाइनल्ली साथीभाइहरू, आज चाहिँ हामी खाना बनाएर खाँदै हो।
खडा छ गाडीहरू।
मासु बनाउँदैछन् हाम्रो सुमित सरले।
ढोका ढाप ढाप, मासु भात ल्याप ल्याप।
भाइ दाइहरू यता खानपिन भइरह।
अब हान्नु पऱ्यो नि त।
कस्तो भइरह दाइ अनुभव खाना खाएर?
कस्तो हो नि अब यहाँ अब खाँदैछु, खाइसकेपछि बल्ल अनुभवको हुन्छ।
र
बल्ल अब सुरु गर्नु लाग्छ। हाम्रो जगत दाइले हानिसकेको छैन खाना।
मिठो भयो कि भएन भन्नु है।
होटल खोला खान्छ, होटल खोला खाने होला। खोला खाइसकेको 8जना यता
सिमेन्टी हाल्ने
टाटा रेस्टुरेन्ट हो हाम्रो यो, फेरि टाटा होटेल हो।
हाल्नेमा गयो।
हाम्रो मेन साउजी उहाँ हुनुहुन्छ,
हाल्नु पऱ्यो।
हेडमास्टर।
भाइरल प्रकाश दाइ उता आयो भने त खतरा हेर्छन् के, मात्रै हेर्नु न नमुना।
उसलाई धान खोलामा भात खिलाएको यति भात खाइदिएको यार।
अनि पेटमा जति अरू खानु पऱ्यो नि त भाइ, कुन होला भाइ र।
खाना खाँदै हो। एक लट दाइहरूले खाइसक्नु भएको छ यो पाकेको चाहिँ। अब यहाँ अर्को चाहिँ हाम्रो सन्तोष भाइले मासु भुट्दैछन्।
बनाउँछ नि
हाम्रो भाइरल सन्तोष भाइ मासु भुट्दै। यो अर्को लट हो हाम्रो लागि चाहिँ यो चाहिँ।
ओए यसले करै नै घोप्टाइदिएर माछा समात करै घोप्टाइदिएर मा पका केटाहरूले भिडियो बनाउँदा लास्टमा
सो फाइनली खानपिन पनि हाम्रो भइसक्यो होइन।
म होइन यार खानेमा यार, खाना खानेमा यार मलाई।
केमा त भात पकाउने मात्रै हो।
कुकुर आयो के?
जगत दाइ यहाँ हेर्न आउनु न।
अब नागिन डान्स हान्ने यार दुईजना भएर यहीँ।
अब हामी चाहिँ अब साँझ पनि पर्न थालिसक्यो, गाडी बन्दैछ होइन।
कहाँ फेरि बाहुन र मगर भयो नि त, फेरि छेत्री र मगर भयो नि त फेरि।
छेत्री हो।
तर फेरि थापा थापा हो दुइटै।
तपाईँ कुन थाहा भयो?
म थापा त थापै हो नि, कस्तो कुन थापा हुन्छ र? कुन थापा कस्तो भन्नु?
खानपिन भइसक्यो। भाइहरूले चाहिँ अब भाँडाकुँडा व्यवस्थापन गर्दैछन् हाम्रो सन्तोष भाइ, सबै कुरो। अब सबै मिस्त्रीहरूले पनि खाना खाइसकेको छ। अब एकछिनमा चाहिँ हाम्रो काम पनि हुन्छ। तर आज लोडिङ चाहिँ भन्न जस्तो छ होइन। फर्स्ट नम्बरको उताको
उताको काठमाडौँ म त अलराउन्डर हो कि जहाँ पाउँछु त्यहीँ हिँड्ने हो।
केटिएमवाला यस्तो अलराउन्डर भनेर त कता नम्बर लाग्यो त, आफ्नो झेली गर्ने क्या यस्तो।
त्यो नम्बर लाउने होइन, मैले कहिले नम्बर लाउँदैन नि।
सो यस्तै छ माहौल, यस्तै छ, माल केही निक्लेको छैन साथीहरू। देख्न सकिन्छ गाडी भयो भरको ल आधा गाडी नै हिजोमा भइसक्यो। यहाँ ट्रान्सफर र अर्को ट्रान्सफर गर्दाखेरि होइन। त्यहाँ लक्ष्मी स्टोर भनेपछि गाडी यहाँबाट ननिकाल, म बनाएर यहीँ राखिदिनु हुन्छ नि।
त्यहाँ त 10-15वटा गाडी होला। त्यहाँ कि घर लाने हो, घर लगे भयो नि, टाढै टाढै पर्छ।
किन लाने र घरबाट ल्याएर यता राख्ने, अब गाडी साडी धुनु पऱ्यो। सो भिडियो वाच चाहिँ गर्नु होला, स्किप नगरिकन। आजको रमाइलो अलिकति खाना खाएको भ्लग चाहिँ आएको छ।
अब भोलि बोका सोका काटेको ल फेरि यहाँ नयाँ भिडियो हालौँला।
ए हो, कस्तो बोका डल्ले हो?
ठुलै हो त, अघि त्यहाँ देखाइरहे।
हामी जस्तो डल्ले बोका काट्ने कि कस्तो हो?
अझ त्यो छिप्पेको त त्यहाँ छ, त्यो छिप्पेको बोका।
सो ओ त्यस्तो र सो मजाक भन्ने कुरो यस्तै हुन्छ साथीहरू। अब के गर्ने, आज त्यस्तै भइरहेको छ। हाम्रो सन्तोष भाइ खानासाना खाएर। भाइ आज कस्तो भयो त, आज अलिकति बताइदेऊ त।
ए बबाल भयो।
बवाल भयो नि होइन? सबैजना मिलेर मजा आएर खाँदाखेरि ठिक छ नि? ल ठिक छ। सो यस्तै छ भिडियो चाहिँ वाच गर्दै गर्नु होला। अब मैले धेरै लामो चाहिँ गराइनँ, हामी दाजुभाइ मिलेर बनाइयो गरे भिडियो होइन।
अब के गर्ने त यार?
सहयोगको लागि धेरै धेरै धन्यवाद। अब के गर्ने, घर जाने, बालसाल खुल्काउने, यसो मेहन्दी सेन्दी लगाउने। सो वाच गर्नु होला साथीहरू भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई।